हिजो अस्तिदेखि भेट हुने कार्यक्रम थियो, यो भेट हुन प्रचार गरिदिउँ। यो कस्तो छ?
ठिक।
Hello guys, today we are reach at Batauli Phulbari. गर्मी चाहिँ बढी छ, अब निस्किएको अवस्था हो त्यही। घडी त यहाँ दामी छ यार, घडी दामीवाला पङ्खा छ, यस्तो फचर पारेर। हेलो बेबी, कुचु कुचु नि ठिक।
राम्रै होइन। कुनले राम्रो हुन्छ भन्दा यसले।
हजुर प्रचार गरिदिउँ। यो कस्तो छ?
ठिक छ।
ठिक छ, आउनु होला यहाँ।
आफ्नो नाटक।
ए नआइज नि यो है, के अरे उल्टो बस एउटामा चुडान। अब यहाँ केले टोकिसक्यो यत्रो बढे। हामी चाहिँ मणिमुकुन्द सेनमा छिरेका छौँ। जाऊँ। Oops. Now we are get inside in this. Wow, हेर न सर कि होइन, स्विमिङ गर्न पनि पाइने भए त मजा आउँथ्यो। यतिखेर चाहिँ हामी बटौलीको फुलबारीमा छौँ। अनि आज चाहिँ हामी एउटै स्कुलमा अध्यापन गराउने तिनजना स्टाफ भेट भएका छौँ। भाइस प्रिन्सिपल कमल सर, त्यसै गरी म्याथ सर बाबुराम सर अर्घाखाँचीबाट बिलोङ्स गर्नुहुन्छ, म चाहिँ प्युठानदेखि भइहालेँ। सो हामी चाहिँ फुलबारीलाई यसो हेर्दैछौँ। हाम्रो चाहिँ बाबुराम सर हाम्रो पार्टनर अन्त के छ, कस्तो फिल भइरहेछ? गर्मी कतिको लागेको छ?
एकदम आनन्द छ।
आनन्द आइरहेछ। उहाँले गर्दा टिका लाग्यो आज। म चाहिँ अलिक हँस्ने हुनुहुन्छ। हाम्रो भाइस प्रिन्सिपल कमल सर आज भेट भएछ।
नमस्कार सबैलाई। हामी चाहिँ फुलबारीमा यसरी भेट भएका छौँ।
नमस्कार नमस्कार, फेरि गुड गर्न पर्यो हो।
हाम्रो चाहिँ एउटा चाहिँ फ्यामिली टुर हो यो।
मस्तै पछि होइन, फ्यामिली टुर छ। यता हाम्रो म्याडम अनि उहाँ हाम्रो सरको सालीहरू। ल ठिक छ, हामी चाहिँ यहाँ टिका सिका लगाइसक्यौँ। अब कता जानु सर? जाऊँ, फोटो हाल्न जाऊँ।
हामी चाहिँ
त्यहाँ क्यामेरामा फोटो खिचेको छौँ हामी पनि, ठुलै मान्छे भइयो छ आज। लागौँ होइन, लागौँ होइन, गर्मी भयो। ल हिँड्नुहोस्, त्यहाँ जाऊँ सर, ल हिँड्नुहोस्। ए तिमीले त इन्ट्रोडक्सनै दिएनौ त यार सुमित्रा। बोल।
मलाई सबैले चिन्ने मान्छे अब उसले गर्न पर्दैन, इन्ट्रोडक्सन दिनै पर्दैन।
ए अँ बेस,
लास्टै टाटो छ।
जुत्ता त खोइ खोइ त्यो पोल्याएको छ त हौ, खोइ खोइ त्यो। ओम नमः शिवाय, परमेश्वरी रक्षा गर भगवान्, टन्नको मन यस। हँ फोटो हो के हो? ल हेर, यो चुडालेको यो बिथाइ के हो यो?
हेर्नुहोस्, अर्को मान्छे भएको फाइदा।
म त भुत्रुङ्गे भेटाउने ओ यार, हुन्न हुन्न मेरो हुन्न। त्यस्तो राम्रो छ ठाउँ। त्यो गर्मीले अलिक अस्ति खतम पारेको होइन कमल सर? अरू चाहिँ ठिकै छ।
गर्मीले अलि हाम्रो उद्देश्य पुरा
हिजो अस्तिदेखि बास सर, हिजो अस्तिदेखि भेट हुने कार्यक्रम थियो, यो भेट हुन सकिएन कि गर्मीले गर्दाखेरि, त्यही भयो। यहाँ
योभन्दा त स्वर्ग प्यारो हाम्रै गाउँ शीतलताको।
हो कति मजा सर, गाउँघरमा त एकछिन पानी आउँछ अलि झ्याउ लाग्छ।
सुत्ने है आनन्दले।
पानी नआउँदाखेरि त गाउँमा अति नै मजा लाग्छ, बबाल लाग्छ। यतातिर चाहिँ एकदम 32 अनि 33 भन्दा माथि नै हुन्छ कि टेम्परेचर, त्यहाँभन्दा कमै हुन्न। अनि ला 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 मोबाइल उहीँ लगेर जाने होला सर, फोटो राख्न जाऊँ। त्यो जे होस् पहिलेको भन्दा अलिक कसनी राम्रो बनाएको हो बाबुराम सर, यो पहिलेभन्दा राम्रो हो।
पहिलाको भन्दा धेरै व्यवस्थित छ। पहिला चाहिँ राम्रै थियो, अहिले चाहिँ अलि व्यवस्थित गरेर यो तपाईँको यो पैताला हिँड्ने यो बाटो पनि एकदम राम्रो व्यवस्थित गरेको छ।
यो पानीहरूको फोराहरू हजुर जे होस् यसलाई यतिकोलाई राम्रै भन्नुपर्छ होइन।
यो पनि कलाकृति पनि राम्रो छ, धेरै राम्रो छ अहिले, एकदम राम्रो।
यो ठिक छ।
क्यामेरा चाहिन्न त यहाँ।
कहाँ गयो फोटो? त्यही गरेर
फोटो त्यहाँ छ। ल गरौँ है। फोटो त यहाँ
ल हामी चाहिँ फोटो राख्छौँ होइन। यहाँ चाहिँ फोटो खिच्न पाइन्छ 25 रुपिस फर फोटो चाहिँ खतरा आउँछ अरे, जस्तो भरे फेसबुकमा राख्नेछु हो।
हाम्रा वर्तमानका म्याडमहरू भविष्यको उत्तराधिकारीहरू
भविष्यका होइन त, अहिलेदेखि गृहमन्त्रीहरू उहाँहरू त।
पद सम्हालिसक्नु भएको।
यिनीहरूले त तल नै कति हट्के पाखन् होइन?
ए मोबाइल लगेर जाने। यहाँ त आनन्द छ।
खान्न।
ओ गर्छ के ला ला यो खान्नस् भयो, त्यसलाई कत्रो चोट लागेछ।
खोइ कसलाई?
ल यो खाने रहेछ। सिँगेर न कोही भएर यिनीहरूलाई घाँस खान राखिदिन्न, कथर राखिदिँदैछन् नि। अलि नजिक लान टाउको।
जङ्गलमा बिचरा रात दिन आफूले खाने है।
ए यो भालेको सिङ आउने छ होइन?
हजुर।
कुनै उ गर्थ्यो त्यो।
तर यो भाले फेरि ठ्याक्कै उ जस्तो बाख्रो जस्तो।
बाख्रो एसीबाटै हो कि बाख्रो छोपेर गरेर पाल्दा पाल्दै बाख्रो बनेको त।
हजुर, यो भाले होइन सर, यो घोरलो, यो घोरलो यसको मारेर खाइयो।
अब्जर्भ this हो।
यो घोरलो, यो घोरलो, त्यो यो मृग हो, यो घोरलो।
यो देऊ त,
त्यो त खान्न।
खोइ त यिनीहरूलाई घाँसै हालिदिने मान्छेहरूले। त्यो हातमा हाल के भित्र, जङ्गली जनावरले त कहाँ मच्काइहाल्छ फेरि। चराम चराम।
ल खै शीतल भयो।
Feeling good now.
त्यो टोकिदिन्छ
यति ठुलो पनि चरा हुने वर्ल्डकै सबभन्दा biggest. That is a cock. They are enjoying there. यसलाई केले यत्रो चोट लाग्यो होला? लौ रटुवा, लौ लौ रटुवा रौ।
रुका रुका रुका, वीडियो बनाता है ना। ये बतिया फोन लेके Video बनावत है।
Let's go baby. लौ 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 ओए लौ लौ, हान्न खोज्दो रहेछ नि। जाउँ। अन्त ओस्ट्रिच how big यार होइन, सबैभन्दा ठुलो बर्ड हो नि त बर्ड प्रजातिमा, त्यत्रो छ। सो फाइनली यो चाहिँ ब्युटिफुल फुलबारीलाई भिजिट गरिसकेपछि घाम भएर अलिअलि गोरा भएका पनि कालो भएर बर्बाद भयो। सर
मेरो त कुरै नगर।
हाम्रो म्याडम त अब जति घाम पनि कालो नहुने अब हुनुहुन्छ। जुङ्गा पाल्यो भने फाइदा छ गर्मीमा, जुङ्गा पाल्यो भने फाइदा छ गर्मीमा, ट्याक्कैले बचाउँछ नि त। त्यो के हो सर, पुरातात्विक भनेर राखे यसलाई। Let's go. बाप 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 बाप, पानीको फोरा छ तर यो पानीमा पौडी खेल्ने जस्तो एउटा स्विमिङ पुल राखिदिउँ न हौ। We need swimming pool. यो चाहिँ के रहेछ यसको बारेमा हामी हेर्दैछौँ। ल हेर्नुहोस् गाइजहरू, प्राचीन स्मारकलाई नष्ट गरे भत्काए, हटाए, परिवर्तन गरे, अनाधिकृत काममा लगाए वा अन्य कुनै किसिमको हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 पाँचौँ संशोधनको दफा 12 उपदफा क ख र ग अनुसार 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्ष कोही दुवै सजाय हुने भएको कारणले गर्दा यो राखेको रहेछ।
त्यो दरबार रहेछ नि, यो मणिमुकुन्द सेनको राजाको भग्नावशेष दरबार अरे।
त्यस्तै लाग्यो सर मलाई। ए यो चाहिँ दरबार रहेछ, श्री मणिमुकुन्द सेन राजाको भग्नावशेष। स्थापना कहिले? 1575मा भएको दरबार रहेछ। सो यो चाहिँ भग्नावशेष भइसकेको दरबार, त्यसैले यसलाई चाहिँ अब हटाउन नमिल्ने, हटायो भने 1देखि 1 लाखसम्मको जरिवाना हुने भएको कारणले गर्दा यो राखेको कुरा हामीले जानकारी पायौँ।
तोप यता राजाको तोप
ओहो त यो राजाको हात्ती होला होइन, राजाको बाघ होला, त्यो राजाको टोप रहेछ यहाँ जमानाको, यसरी राखेको छ। हाम्रो सरले अवलोकन गर्दै हुनुहुन्छ यसलाई। के छ यो कडाइ रहेछ यो दरबार होइन?
धेरै पुरानो रहेछ।
लागौँ सर यता। गैँडा इलेफेन्ट्सहरू पनि छ, तर वनवाटिकामा भन्दा यहाँ चाहिँ अलिकति नै यो वन्य जन्तुहरूले चाहिँ अलि राहत पाएको जस्तो महसुस भयो। वनवाटिकामा पनि अलिक ख्याल गर्नुपर्ने देखिएको छ। त्यो एकदमै गाह्रो छ त्यहाँ त, तर यार त्यहाँको एनिमलहरूलाई त ब्युटिफुल ब्युटिफुल, जिस्काउनु हुँदैन गाइस है।
अब यहाँनिर जङ्गल हाँस छुडाउनु भयो भने खाने बानी लागेको है, यस्ता त मजै नआउँदो।
बरा यहाँ त अलि रहेछ कि सर, पारी त हो बरा यति दुःख छ। सहयात्राको अभियान मेकिङ तामाङ ड्रेस हो यो। Now they are going to making a TikTok videos. Hello guys, hello. ओइ साँडे रहेछ नि त त्यो है, यो तामाङ ड्रेस हो त। तामाङी सोल्टिनीहरू चाहिँ डान्स गर्दैछन्। यसो यहाँ कस्ट्युम, यहाँ ड्रेसेस लाएर, कल्चर ड्रेसहरू लाएर चाहिँ यहाँ फोटो खिच्न, भिडियो खिच्न पाइने ठाउँ रहेछ यो। फुलबारीमा पनि चिरिक्क देख्न सक्नुहुन्छ। हेलो बहिनीहरू, तपाईँहरू तामाङ हो? तामाङ हो तपाईँहरू? तामाङ ड्रेस होइन र यो? हो, म तामाङ हो क्या, त्यही भएर। Let's go, let's go. कति पैसा पर्छ है? कहाँ गयो नि साथीहरू?
के
हँ, निकै लङ टाइम बसेँ क्या। ए मायाले। सो गाइस फाइनली हामीले चाहिँ फुलबारी पनि भिजिट गऱ्यौँ र यो 4 वर्ष अगाडिको फुलबारी र अहिलेको फुलबारीमा अलिकति धेरै डिफ्रेन्ट आएको रहेछ। धेरै कुराहरू भने स्काई साइक्लिङहरूको कुराहरूदेखि लिएर राम्रै कुराहरू व्यवस्था राम्रो भएको रहेछ। अब धेरै कुरा देखाइएन, धेरै गरिएन, किनभने गर्मीले पोल्याएछ। अब म चाहिँ निस्किन लाग्यो, आउनु पछि पछि हेर्नुहोस्, देखाउँदै आउँछ भोलि। तर बेटर चाहिँ वनवाटिका भन्दा यहाँ लाग्यो होइन। यहाँको चाहिँ वाइल्ड एनिमलहरूलाई पनि प्रिजर्भ गरेको ठाउँ राम्रो छ। वनवाटिका चाहिँ त्यो बरातीय जनावरहरूलाई एकदम गाह्रो लाग्यो कि, यहाँ चाहिँ जस राम्रो छ। यता पिङहरू रहेछ, यहाँबाट जाँदो रहेछ होइन पिङमा। दाल उद्यान यहाँबाट चाहिँ बाल उद्यान जानु मिल्दो रहेछ कि।
अन्त कहाँ जाइने?
कहाँनिर गएको?
फल चोरी हो, फल पाकेको छैन।
पाकेकै छैन, टाइम भएन क्या त्यो पाक्नु। वा गर्मीले।
यो भ्यागुता हेर, भ्यागुता। सो यो चाहिँ बुटवल फुलबारीको टावर देखेको छ, त्यहाँ त्यो घरको छतमा चढ्नु भने बल्ल बुटवल देखिदियो। यता चाहिँ टक्क बुटवलहरूको सिनहरू पनि राम्रै देखिन्छ। अनि व्यवस्थित पनि छ, यो दामी लाग्यो। त्यो चाहिँ एक्जिट पोइन्ट हो। हामी आजलाई चाहिँ हामी यो भिडियो यहीँ एन्डिङ गर्छौँ। Bye bye.